Dongchi Dunsu Lindren Chamo
Dala chenpo yinpar
Samaya Sando.
गुरुलाई बस भन्न अब।
ल सो टासी नमस्ते। अनि र आज चाहिँ हामीले यहाँ घरको जिन्दाको घरमा स्याप्टेन गरेको भनौँ, यहाँ हामी पूजा गरेको चाहिँ आज 3 दिन है, आज चाहिँ लास्ट दिन हो। र अस्ति फर्स्टको दिनमा चाहिँ हामीले दोमङ अनि दोमङ पाठ गऱ्यो भने, र हिजो चाहिँ हामीले बिहान डोलचोक तारादेवीको ग्रिन ताराको पूजाहरू गऱ्यौँ र दिनभरि हामीले झ्याप्सी पूजा गऱ्यौँ। र आज चाहिँ हामी लास्ट अन्तिम दिनमा चाहिँ हामीले पेमा काताङ है, गुरु रिम्पोछेको गुरु पद्मसम्भवको हिस्टोरीबारे हामीले उहाँको वचनलाई पाठन पाठन गऱ्यौँ है। अन्त यो चाहिँ अब र आज चाहिँ अब हामीले पाठ गरिसके बादमा चाहिँ हामीले अब छोक मर्मे गर्ने एउटा चलन छ है। र आज चाहिँ अब छोकहरू पनि चढाउने र गुरु पद्मसम्भवकै अब पाठबाट। अनि यो चाहिँ हामीले छुकी थुक्तिक भन्छ है, गुरु छुकी थुक्तिकोबाट चाहिँ हामीले छोकहरू चढाउने अर्पण गर्ने। अब अहिले भर्खरै पेमा काताङ चाहिँ हामीले फिनिस भइसक्यो, सकिसक्यो। र अब चाहिँ हामीले छोकहरू मार्मेहरू चढाउने कार्यक्रम छ सानो है, कम्ती कम्ती पनि अब 1 घन्टाहरू लाग्छ होला भनौँ। अन्त अब हामीले यो आज पेमा काताङ स्पेसल हामीले पाठ गऱ्यौँ। यो चाहिँ अब एकदमै प्रिसियस रहेछ। मैले अहिले हाम्रो यहाँ घरको आमाले हिजोदेखि नै आजसम्म हामीलाई कथाहरू सुनाउनु भयो, उहाँको रियल घटना है, पहिलाको अब एकदमै अब सच्चा कुरा भनौँ। अनि यो अहिले हामीले भर्खरै पाठन पाठन गऱ्यौँ। यो चाहिँ पेमा काताङ चाहिँ एकदमै चाचिम्बो भनौँ, हामीले एकदम महत्त्वपूर्ण रहेछ, किनकि अब गुरु पद्मसम्भवको आफ्नै हिस्टोरी, उहाँकै वचन है, अनि उहाँकै बारेमा चाहिँ अब हिस्टोरी भनौँ न, जस्तै अब खिलोप छुसुङ जस्तै अब उहाँकै बारेमा चाहिँ हिस्टोरीहरू बताएको छ है पेमा काताङमै। अनि यो पेमा काताङ चाहिँ अब हाम्रो his holiness Dudjom रिम्पोछेको पालिकै रहेछ है। अहिले बुझ्दाखेरि चाहिँ यहाँ हाम्रो घरको आमाले भन्नुहुँदा चाहिँ लगभग अब 50-60 वर्ष पुरानो रहेछ यो अहिले। यो चाहिँ एकदमै बेसोक भन्छ। यो चाहिँ अब नेपालबाट कागज त्यो हलुका खालको हामीले पारे कागज पनि भन्छ, त्यो कागजमा रहेछ। अनि राम्रो एकदमै झिलप झिलप छ, तर अलिकति त्यो पाना पातलो भएको कारणले चाहिँ हामीले पढ्नुलाई अलिक साह्रो पर्दछ, किनकि अब त्यो उतापट्टिको यतापट्टि छाया देख्दो रहेछ कि, त्यसले गर्दा पढ्नु चाहिँ अलिक साह्रो पर्दछ। र अनि यो चाहिँ तर भए पनि एकदमै झिलप छिम्पो एकदमै हामीले अब यो चाहिँ पेमा काताङ चाहिँ फर्स्ट अब पहिला अहिले पो अब कम्प्युटराइज हुन्छ, कम्प्युटरहरू छ है। अन्त पहिला चाहिँ कस्तो गर्थ्यो भने काठमा खोपेर अनि त्यसलाई फेरि छाप गरेर त्यसमा इङहरू हालेर मसीहरू हालेर चाहिँ त्यसलाई छाप गर्थ्यो। त्यो चाहिँ यो रहेछ। अनि यो पहिला चाहिँ अब यहाँ घरको हाम्रो आपा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले। उहाँ र हाम्रो घरको आमाहरूले चाहिँ अब जिन्दा गरेर हाम्रो क्याप्चे दुजुम रिम्पोछेको अगाडि उहाँहरूले जिन्दा गरेर चाहिँ अनि यो पार खोप्नु भएको रहेछ काठमा। अनि त्यही पारको चाहिँ अहिले यो पुस्तक चाहिँ अब निरन्तर अहिलेसम्म कन्टिन्यू यहाँ घरमा राख्नु भएको रहेछ। अनि यो चाहिँ किनकि हाम्रो क्याप्चे his holiness Dudjom रिम्पोछेले नै बताउनु भएको रहेछ कि यहाँ घरको आपा आमालाई। अनि यो पेमा काताङ चाहिँ घरमा राख्नु र एक वर्षमा एकताल पढ्नु भनेर चाहिँ उहाँको का भनौँ, उहाँको वचन रहेछ। त्यस कारणले गर्दा चाहिँ यो पाठन पाठन गरेको हामीले। र अन्त यो गर्नाले फाइदा के हुन्छ भने चाहिँ हाम्रो घरमा अब दुख बिमार भनौँ र अनि अब हामीलाई अलिकति उयो तर्साउने, यता नराम्रो गर्ने, भूत प्रेतहरू गर्ने त्यस्तोले बास गर्दैन भन्छ। यसको फाइदा चाहिँ अब पढ्यो भने चाहिँ। अनि त्यस कारणले गर्दा चाहिँ अब यसमा चाहिँ अब सबै गुरु रिम्पोछेको हिस्टोरीदेखि लिएर सबै उहाँले बताउनु भएको कसो कसो किताब सबै त्यहाँभित्र लुकेको छ है, सबै छ त्यो भित्र भनौँ न। अनि त्यस कारणले गर्दा चाहिँ यो पढ्यो भने चाहिँ एकदमै फाइदा, अब हामीलाई पनि फाइदा र जिन्दालाई पनि फाइदा र संसारको प्राणीलाई पनि फाइदा र अनि संसारमा पनि शान्ति को समृद्धि ल्याउने एउटा गुरु पद्मसम्भवको आफ्नो एउटा बानी छ। त्यस कारणले गर्दा यो पढ्यो भने चाहिँ एकदमै राम्रो। त्यस कारण आज चाहिँ हामीले पढेर भर्खरै सिद्धिसक्यो भनौँ है, अन्त समाप्त भइसक्यो। र अब चाहिँ हामीले छोप मार्मीहरू गर्ने पूजाहरू छ। ल त्यसो भन्दा भन्दै र हजुरलाई पनि एकदमै धन्यवाद।
ལུང་ཁྲི་ཡི་དུས་སུ་གླིང་ཕྲན་པ་ཙམ།
हो ल, सो अब चाहिँ हामी पूजाबाट पनि आइपुग्यो है। आज चाहिँ अलिक छिटो भयो, हिजो चाहिँ तोर्मा बनाउनुले गर्दाखेरि 7, 7:30 भएको थियो है, र आज चाहिँ 5:30मा टक्क आइपुग्यो हामी। अहिले चाहिँ यस्तो छ, सुनसान भइरहेछ है। अब मेरो बच्चाहरू चाहिँ सबै गएछ, आज कतिजना छ पनि कता कता पुगेको छ। ल गाइस, अनि त्यसो भन्दा भन्दा आजको यो भिडियो है, आज चाहिँ ग्याप्सी पूजा थियो, स्पेसल ग्याप्सी पूजा। र ग्याप्सी पूजा चाहिँ अब हामीले लोकाक अनि धुन्सुर थुन्सुम सिसेत है, के के ग्रहहरू के के परेको छ त्यो सबैको पूजा चाहिँ एउटामै ग्याप्सी पूजाले नै गरिन्छ है, दश ग्रह हटाउने चाहिँ। अन्त अब हुन त अब थुन्सुमको अलग्गै, धुन्सुरको अलग्गै, सिसेतको अलग्गै पूजाहरू निक्लिन्छ, तर भए पनि अब घरको आफ्नो आफ्नो एउटा एउटा पूजा गरेको त पूजा त भक्कु हुन्छ। अन्त अब ग्याप्सी पूजा भित्र नभएको केही पनि छैन, त्यहाँभित्र सबै पुगेको हुन्छ। त्यस कारणले गर्दा ग्याप्सी पूजा गरेको चाहिँ सबैलाई हुन्छ, होल फ्यामिली जो जसको अब लोका सिसेत थुन्सुम धुन्सुरहरू परेको छ, जो जसको पनि ग्रह बिग्रेको छ सबैको हुन्छ त्यो पूजाले चाहिँ। त्यस कारणले गर्दा ग्याप्सी पूजा गरेको हामीले आज। अन्त अब भर्खरै हामी त्यो घरमा पुग्यो है, रुममा पुगेको छु। ल त्यसो भन्दा भन्दै यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। Thanks for watching and thank you so much. Keep watching, keep supporting and love and support. Thank you so much. See you, take care, bye bye.